नमस्कार, योहो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारद्वारा मिटरब्याजी सुदखोरबाट पीडित भएकाहरूसँग वार्ता सुरु, छिट्टै पीडितको समस्या समाधान हुने र आन्दोलन रोकिने आश्वासन। शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई, युवालाई विकास निर्माण तथा उद्यमशीलतामा सहभागी गराउनु पर्नेमा जोड। र रुसी कब्जामा रहेको युक्रेनी परमाणु ऊर्जा केन्द्रमा पुनः आक्रमण, रुस र युक्रेनले लगाए एकअर्कालाई आरोप, विपत्ति निम्त्याउन सक्ने राष्ट्रसङ्घको चेतावनी। अब समाचार विस्तारमा। सरकारले मिटरब्याजी सुदखोरबाट पीडित भएकाहरूसँग वार्ता सुरु गरेको छ। मिटरब्याजी अपराध नियन्त्रणका लागि गठन भएको कार्यदलले पीडितहरूसँग सिंहदरबार स्थित गृह मन्त्रालयमा वार्ता सुरु गरेको हो। आज बिहान गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रीस्तरीय निर्णयबाट सहसचिव भीष्म भूषालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गर्नुभएको थियो। संयोजक भूषालका अनुसार अहिले मिटरब्याजी पीडित टोलीसँग अहिले वार्ता भइरहेको छ। संयोजक भूषालले छिट्टै नै पीडितहरूको समस्या समाधान हुने र आन्दोलन रोकिने आश्वासन दिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा रहेको युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले युवा वर्गमा मुलुकभित्र रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न आवश्यक देखिएको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले युवा केन्द्रित गतिविधिहरूको कार्ययोजना निर्माण तथा कार्य सम्पादन कार्यभार युवा परिषदले गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले उद्यमशीलता विकास र युवालाई रोजगारी प्रवर्धन विकास निर्माण, युवा सहभागिता, युवा वर्गको नेतृत्व विकास लगायत विभिन्न क्षेत्रमा काम गर्दै आएको पनि बताउनुभयो। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा पर्व आज देशभर रक्षाबन्धन धारण गरेर मनाइएको छ। बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँधेका छन्। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ। नेपालको तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने गर्छन्। यसबाट दिदीबहिनी र दाजुभाइका बीचका प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 781 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4712 जनाको नमुना परीक्षण गरिएकोमा 781 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। त्यस्तै 511 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने देशभर 5775 जना सक्रिय संक्रमित रहेका छन्। रुसी कब्जामा रहेको युक्रेनी परमाणु ऊर्जा केन्द्रमा पुनः आक्रमण भएको छ। युक्रेनको जापोरिजा परमाणु ऊर्जा केन्द्रमा थप बमबारी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। परमाणु केन्द्रमा गरिएको आक्रमणमा रुस र युक्रेन दुवैले एकअर्कालाई आरोप लगाएका छन्। युरोपकै सबैभन्दा ठूलो ऊर्जा उत्पादन केन्द्रको कार्यालय र अग्नि केन्द्रमा 10वटा प्रहार भएको युद्धरत दुवै पक्षले बताएका छन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले घटनाले विपत्ति निम्त्याउन सक्ने बताएका छन्। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।